नमस्कार। चलचित्र कबड्डी ३ को दुबो फुल्यो गीतलाई चोरीको आरोप, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अहिले लोकलयमा बनेका चलचित्रका गीत हुन् या लोकगीत नै किन नहुन्, चोरीको आरोपबाट मुक्त हुन सकेका छैनन्। कहिले विदेशी त कहिले स्वदेशी गीतबाट नै गीत चोरीको आरोप लागेर मुद्दा र उजुरी समेत पर्न थालेको छ। यसैबीच सोमबार सार्वजनिक भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको दुबो फुल्यो बोलको गीतलाई पनि चोरीको बाट लागेको छ। दुबो फुल्यो बोलको गीतमा हेमन्त राणा र रितिका श्रेष्ठको स्वर, एसटी योगीको सङ्गीत, हर्क साउदको शब्द छ। लोकलयको यो गीतको भिडियोलाई रेसना वान्तवा राईले निर्देशन गरेकी हुन्। सङ्गीतकार आलोक श्रीले आफूले सिर्जना गरेको कहिले फोटो सिरानीमा बोलको गीतबाट दुबो फुल्यो चोरिएको आरोप लगाएका छन्। गीत सुन्दा पनि उस्तै उस्तै नै लाग्छ। एसटी योगीले कबड्डी ३ को सङ्गीत गरेका हुन्। मिडिया खबरसँग कुरा गर्दै आलोक श्रीले भने, मलाई चलचित्रको टिमले नै फोन गरेर गीत मिल्न गएको र अब कसरी अगाडि बढ्न सकिन्छ भनेर कुरा गर्नुभएको छ। आज मलाई निर्देशक रामबाबु गुरुङले भेट्दै हुनुहुन्छ। गीत नमिलेको भए उहाँहरू किन फोन गर्नुहुन्थ्यो र? उनले आफूले चर्चाको लागि मात्र यो नगरेको बताए। उनले भने, मेरो यति लामो साङ्गीतिक करियर छ, कसैको गीतलाई यसरी हुबहु चोर्न त भएन नि। उहाँहरू सहमतिमा आउनुभयो भने ठिक छ, नत्र कानुनी उपचार खोज्छु। यो विषयमा कबड्डी ३ का सङ्गीतकार एसटी योगीसँग कुरा गर्न खोज्दा उनको फोन उठेको छैन। उक्त कहिले फोटो सिरानीमा बोलको गीतलाई काली प्रसाद बास्कोटाले गाएका छन्। तपाईँहरूले चलचित्र कबड्डी ३ को दुबो फुल्यो गीत हेर्नुभयो कि हेर्नु भएन र तपाईँहरूलाई यस चलचित्रको कतिको प्रतीक्षा छ त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।